यजुर्वेदमा लेखेको छ ईसा मसीह इति च मम नाम प्रतिष्ठामा येशू ख्रीष्टको बारेमा वेदभित्र, यजुर्वेदभित्र बकाइदा लेखेको छ बा।
कति वर्ष भयो तपाईँले यसो पढेको? कति वर्ष यसो हिँडेको?
कुनै विदेशी ल अब ठिक छ, तपाईँलाई सुन्न मन लाग्यो भने तपाईँ नसुन्नुहोस् न, म त अर्को जान्छु बा।
यस्तो कुरा नगर, साइड लाग, साइड लाग, साइड लाग। म यहाँ भन्ने होइन, त्यहाँ हिन्दूको ठाउँमा यो यीशु धर्म प्रचार गर्नु पाएन।
म त गर्छु, म त येशूकै प्रचार गर्छु बा।
बदला फेलामा परेन।
हाम्रो नियमित कुराकानीमा तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
यो केही दिन अगाडि मात्रै हेटौँडामा एकजना इसाई प्रचारकले चाहिँ एउटा हिन्दू वृद्धलाई बुबाई यो वेदमा त येशूको नाम छ नि, तपाईँलाई थाहा भनेर यसरी अलमल गरे। किनकि अब वेद त अब तपाईँको त्यत्रो चारवटा वेद छ, त्यहाँ कहाँ के छ खोजेर पल्टाएर त भ्याउन साध्य पनि छैन। अब अलमलमा पर्छन् हिन्दूहरू पनि, अध्ययन पनि छैन, हाम्रो त परम्परा पनि सबै अब बिग्रिसकेको छ। के वेदमा येशूको नाम छ त? किनकि अहिले धेरै यो इसाईहरूले धर्मान्तरण गर्नका लागि एउटा ठुलो एउटा हतियार चाहिँ यसरी हाम्रो शास्त्रहरूमा येशू छ भनेर आउँछ, अरू पुराणहरूमा नि आउने कुरा त एउटा बेग्लै प्रसङ्ग छ भविष्य पुराणको, तर वेदमा नै येशू छ भनेर प्रचार गरेका छन्। यो के हो वास्तविकमा? त्यहाँ के छ त? येशू छ?
होइन, अब यस्तो छ, यो कुरो चाहिँ तपाईँको अस्ति भर्खर अब हुन त सर्वत्र अब जनस्तरबाटै विरोध भइसकेपछि बोल्नलाई समस्या हुँदैन। यो श्रीकेश तेल जुन छ नि, हुने नहुने प्रचार गरेर चाहिँ नि अब आखिरी लास्टमा चाहिँ त्यो तेलको चाहिँ खासै उपयोगिता छैन भन्ने कुरो सिद्ध भयो। तर त्यो तेल बेच्नलाई चाहिँ यति किसिमको हेर्नुहोस् तपाईँले, पोल पोलमा प्रचार छ, यहाँ तक कि गाडीमा ट्याक्सीमा सबैमा चाहिँ त्यसको प्रचार गरेको छ। भयभरको अधिकांश युट्युब च्यानलदेखि लिएर राष्ट्रिय स्तरको टेलिभिजनदेखि लिएर सबैमा प्रचार गर्यो। लास्टमा चाहिँ त्यो अनुपयोगी सिद्ध भयो होइन। त्यसै गरी यो इसाईहरूले पनि धर्मान्तरण गराउनको लागि साम दाम दण्डभेद यतिसम्मको चाहिँ यिनीहरूले नीति प्रयोग गर्छन् कि त्यो एउटा मान्छे त्योभन्दा तल गिर्न सक्दैन, त्यतिसम्म गिरेर उनीहरूले चाहिँ आफ्नो इसाई कार्यकर्ताको सङ्ख्या चाहिँ उनीहरूले बढाउन खोज्छन्। जस्तै तपाईँले अहिले भन्नुभएको कुरो चाहिँ मैले हेरेको थिएँ यो भिडियो, हेटौँडामा चाहिँ प्रचार गर्दै जाँदाखेरि प्रचार गरिराखेको रहेछ उसले। अब प्रचार गर्ने, पर्चा बाँड्ने, यसो बाहेक अरूमा मुक्ति छैन, पश्चाताप गर्नु, स्वर्गको नजिक छ भन्ने प्रचार गरिराखेको रहेछ। अनि एकजना त्यो प्रचार गर्दै जाँदाखेरि एकजनाले विरोध गर्नुभएछ, यो के गरे कसो गरे भनेर। त्यसपछि त्यो माइक खोल्न लगाएर एकछिन वाद विवाद भएछ। त्यति बेला एकजना वयोवृद्ध बुढा चाहिँ आएर यो यस्तो हो, यो हिन्दू देश हो, तिमी को हौ, हिन्दू हो कि यस्तो यस्तै कुरो गरेर भन्दाखेरि ती चाहिँ इसाईले के भने भने, बा तपाईँको पनि वेदमा पनि येशूको नाम छ, वेदमा चाहिँ तपाईँलाई येशूलाई यसो यसो भनेको छ, उसो उसो भनेको छ भनेर भन्ने। अनि त्यहाँबाट चाहिँ ती बिचरा बा ब्राह्मण नै हुन्, हेर्दाखेरि ब्राह्मण नै देखिन्छन्, ब्राह्मण नै हुन् उनी। अनि उनी अकमकिए, अब यताउति गरेर यसो हात यताउति गरेर उहाँले चाहिँ म मान्दिनँ भन्ने टाइपले जानुभयो। तर त्यसलाई हामीले यसलाई सामान्य रूपमा लिनु हुँदैन, किनकि वेदमै स्वयं येशूको नाम छ, येशूलाई यसरी उसरी उल्लेख गरेको छ, मुक्तिदाता भनेको छ भनेर उल्लेख गर्नु भनेको यो समग्र हिन्दू धर्म र हिन्दू सङ्गठनमाथि, हाम्रो धर्मशास्त्रमाथिको ठुलो आक्षेप हो यो, होइन। र मैले बारम्बार हिन्दूहरूलाई के भनिरहेको छु भन्दाखेरि कतिपय कुराहरू आफूलाई साँच्चैको धर्मको माया छ भने बजारमा निस्केको कतिपय कुराहरू पढ्नुपर्छ के। सधैँभरि चाहिँ नि आफ्नो मात्र प्योर धर्मशास्त्र मात्र पढेर त्यसो भयो भने कतिपय तुलनात्मक रूपमा लेखिएका कतिपय पुस्तकहरू पढ्नुपर्छ। जस्तै अब यो तपाईँले अब ती बुढाबाले अथवा वरिपरि अरू मान्छेले चाहिँ नि यो पुस्तक पढेको भए, यो पुस्तक राम्रोसँग केलाएर पढेको भए त्यति नै बेला तत्काल जवाफ दिन्थे, किनकि हामीले यो पुस्तक चाहिँ अहिलेभन्दा लगभग 7-8 वर्ष अगाडि लेखेको हो। त्यति बेलै हामीले स्पष्ट रूपमा लेखिसक्यौँ इसाईहरूले यस्तो यस्तो प्रचार गर्दै हिँड्छन् भनेर हामीले लेखेका थियौँ। र त्यो इसाईले जुन वेदमा येशूको नाम छ, येशूलाई मुक्तिदाता भनेको छ भनेर जुन किसिमको एउटा चाहिँ त्यसले त त्यहीँ त्यहाँ एउटा गलत मन्त्र प्रयोग गरेको छ। त्यो मन्त्र चाहिँ तपाईँको छँदै छैन कि, त्यो मन्त्र तपाईँको छँदै छैन, छैन, त्यो मन्त्र वेदमा छैन।
त्यो मन्त्र वेदमा छैन।
टाकटुक पारेर विशेष गरी यो इन्डियातिर बनाउँछ नि कतिपय युट्युबमा हाल्छन् कि यो इन्डियन इसाईहरूले, त्यताबाट हेरेर अनि यता आएर भन्दा रहेछन् होइन। त्यो मन्त्र वेदमा छैन। अब तैपनि अब उनीहरूले भन्न खोजेको चाहिँ कुरो के हो भने, ठ्याक्क उनीहरूले भन्न खोजेको कुरो र उनीहरूले जुन यसरी प्रचार गरेर गलत प्रचार गर्छन् भन्ने कुरो हामीले यो वेदमा यो किताबमा पहिल्यै लेखेका थियौँ कि। हेर्नु है, विज्ञान नजान वेद र बाइबल भन्ने पुस्तकको यो सेकेन्ड एडिसन हो। यसको पेज नम्बर 99 अनि टाइटल छ हिन्दू धर्मशास्त्र र येशू भन्ने। त्यसको पेज नम्बर 99मा तपाईँले हेर्नुभयो भने ठ्याक्कै लेखेको छ, माथि लेख्दै आउँदाखेरि पुनश्च कतिपयले फेरि पनि यजुर्वेदको प्रसङ्ग उल्लेख गर्दै त्यसमा येशूलाई मुक्तिदाता भनिएको छ भन्दै भ्रम सिर्जना गर्छन्। तर यजुर्वेदमा येशूको नाम निशान पनि छैन, किनकि वेदमा कथा, वार्तालाप तथा पछि आएको कुनै पनि व्यक्तिको नाम उल्लेख हुन सम्भव छैन। अब यजुर्वेदले के भन्छ हेर्नुहोस् है त, उनले भनेको त्यो मन्त्र छँदै छैन, उनीहरूले भन्न खोजेको ऊ चाहिँ यतातिर ल्याएर जोड्न खोजेको। जस्तै वेदाहमेतम पुरुषम महान्तमादित्य वर्णम तमस परस्तात् तमेव विदित्वाति मृत्युमेति नान्य पन्था विदते अयनाय। यो यजुर्वेदको 31औं अध्यायको 18औं मन्त्र हो। अर्थात् सूर्यको समान तेज सम्पन्न अन्धकार रहित त्यो विराट पुरुष छ जसलाई जानेर उपासकलाई मुक्ति प्राप्त हुन्छ। मोक्ष प्राप्तिको यो नै एकमात्र मार्ग हो, यसबाहेक अरू कुनै पनि मार्ग छैन। अब अर्को हेर्नुहोस्, उनीहरूले भन्नु खोजे यो प्रजापतिश्चरति गर्भे अन्तर्जायमानो बहुधा विजायते तस्य योनिं परिपश्यन्ति धीरास्तस्मिनः चतुर्भुवनानि विश्वा भन्ने यो 31को 19औं मन्त्र हो। प्रजापालक परमात्माको सत्ता सम्पूर्ण पदार्थमा विद्यमान छ। ऊ अजन्मा भएर पनि अनेक रूपहरूमा प्रकट भइरहन्छ। उसको कारण शक्तिमा सम्पूर्ण भुवन समाहित छन्। ज्ञानीजनहरूले उसको मुख्य स्वरूपलाई देख्न सक्छन्। उनीहरूले यो जुन यो प्रजापतिश्चरति गर्भे अन्तर्जायमानो बहुधा विजायते भन्छन्, यसै मन्त्रमा थपथाप पारेर शब्द यताउति पारेर अब यो मन्त्र पनि राम्रो भन्न जानेनन् उनीहरूले, यसैलाई भन्न खोजेका हुन् उनीहरूले। तर यहाँ प्रष्ट रूपमा हेर्नुहुन्छ भने तपाईँले येशूको नाम त कहीँ पनि देख्नु भएन, होइन? यो कुरो किन आउँछ भन्दाखेरि हाम्रा हिन्दूहरूलाई धर्मशास्त्रको ध पनि थाहा छैन। अब वेदको त कुरा छोडौँ, एउटा भगवद् गीता जुन सर्वत्र पाइन्छ त्यही पनि अध्ययन गर्दैनन्। अनि त्यसो नभइसकेपछि उनीहरूले आएर यसो छ उसो छ भन्छन्, अब छ छैन आफूलाई थाहा छैन, अब होला नि त भन्ने, फेरि दुई चारवटा यसो संस्कृतका कुराहरू पनि यसो बोल्दै त गर्छन्, अनि त्यसपछि त दङ्ग पर्छन्, जवाब फर्काउनै सक्दैन। समस्या हामीमा हो। एउटा चाहिँ नि 16 वर्षको एउटा इसाईले आएर बाइबलका 10-12 पद पढेर तपाईँको धर्म यस्तो उस्तो भन्दाखेरि, एउटा 16 वर्षको एउटा लक्का जवानले क्रिस्चियनले त्यसो भन्दाखेरि एउटा 40 वर्षको हिन्दू चाहिँ नि निरीह भएर बस्छ, किनकि उसले त पढाएको केही छैन, होइन? माछा मासु रक्सी चुरोट भ्रमण रमाइलो यहाँ उहाँ यस्ता मात्र मतलब छ हिन्दूलाई त।
होइन, त्यो त
पिज्जा कोक बर्गर खान मात्र मतलब छ।
हिन्दूहरू नजाग्नु, हिन्दूहरू अध्ययन नहुनु एउटा आफ्नो त्यो बाटो छ होइन। तर के यो येशू भन्ने नाम स्वयं उनीहरूको किताबमा छ त, बाइबलमा छ त? किनकि यो त हामीले नेपाली पढिरहेका छौँ, जुन बाइबलको मूल थलो हो जहाँ हो नि, त्यहाँ के छ नाम उनको?
ल म त्यो पनि भन्छु, मैले तपाईँको प्रश्नको आशय बुझेँ, म यसलाई कम्प्लिट गर्छु है। अहिले भर मैले दुईवटा मन्त्र प्रयोग गरेँ, कहीँ उल्लेख गरेँ, कहीँ पनि येशूको नाम छैन, होइन? त्यही भएर हाम्रा अधिकांश हिन्दूहरूलाई आफ्नो धर्मशास्त्र ज्ञान नहुँदाखेरि यस्ता कुराहरू बाहिर आउने हुन्। अब यो दुईवटा मन्त्रले चाहिँ नि त्यो येशूलाई होइन, त्यो इजरायली येशूलाई होइन कि भगवान् श्रीकृष्णको चाहिँ नि, भगवान् श्रीकृष्ण अथवा भगवान् विष्णु नारायण जुन भन्छ उहाँको अवतारलाई चाहिँ सङ्केत गर्छ। किनकि ठ्याक्कै यही कुरो गीतामा भगवान्ले भन्नुभएको छ। गीताको चौथो अध्यायको छैटौँ चाहिँ तपाईँले श्लोक हेर्नुभयो भने प्रष्टमा भन्नुभएको छ, हुन त म अजन्मा अविनाशी र सबै प्राणीहरूको स्वामी हुँ, तैपनि आफ्नो माया शक्तिले बेला बेलामा दिव्य रूपमा प्रकट हुन्छु भनेर भन्नुभएको छ, होइन? त्यसरी यसरी हेर्ने हो भने यो वेदमा येशूको नाम निशान कहीँ पनि छैन र यो वेदको कुनै पनि मन्त्रहरूले येशूलाई इङ्गित गर्न पनि खोजेको होइन। अब जुन तपाईँले भन्नुभयो जो नि वास्तवमा चाहिँ नि यो पनि एउटा गम्भीर कुरो हो। येशू भन्ने शब्द, युहन्ना भन्ने शब्द भनौँ न, अरू जुन उनीहरूले शब्द प्रयोग गरिरहेका छन्, ईसा मसीह भन्ने शब्द, यो कतै पनि यिनीहरूले यो वास्तवमा यो बाइबलमा भएको शब्द नै होइन। किनकि एक त
होइन, हाम्रै यशस्वी एस एस भन्ने हुन्छ नि, जुन ऐश्वर्यहरू, यसले सायद ऐश्वर्य नै अर्थ लगायो होला। यी शब्दहरू त हाम्रो शास्त्रमा भोलि पनि छन्, हाम्रै संस्कृतका नेपाली अथवा हिन्दी साहित्यका शब्दहरू हुन्। अब कसरी बाइबलमा आयो? किनकि पुरानो ओरिजिनल बाइबलको भर्सनमा के शब्द छ र विदेशमा बाइबलमा जिसस क्राइस्टलाई कुन कुन नामले सम्बोधन गरिएको छ भनेर मैले तपाईँसँग जान्न खोजेको।
होइन, अब यो त सबैभन्दा पहिले तपाईँले बाइबल चाहिँ पुरानो करार नयाँ करारहरू हिब्रू भाषामा ल्याटिन भाषामा लेखिएको हो, होइन? त्यसैलाई ट्रान्सलेट गर्दाखेरि अङ्ग्रेजीमा ट्रान्सलेट गर्यो। अब इलोहिम भन्ने शब्द छ भन्छन् कि, इलोहिम भन्ने शब्द छ भन्छ। अब त्यसैले ट्रान्सलेट गर्दाखेरि गड बनायो होला। गडबाट हुँदा हुँदा इन्डियामा प्रचार गर्न आए, यसो हेरे अब उनीहरूलाई राम्रो शब्द के लाग्यो, अहिले त यस्तो छ कि प्रभु र परमेश्वर भन्ने शब्द इसाईहरूले आफ्नै ब्रान्ड जस्तो बनाउन खोजिसक्यो, जब यो प्रष्ट रूपमा दुईवटा चाहिँ नि यो संस्कृत शब्द हो। जस्तै अहिले तपाईँलाई एउटा मेरो साथी थियो धेरै अगाडि, उसले चाहिँ एकचोटि यतैतिर घुम्न जाँदाखेरि प्रभु ब्याङ्क देखेछ। प्रभु ब्याङ्क देखेपछि त्यो साथीको चाहिँ अर्को सँगै हिँडेको साथी क्रिस्चियन रहेछ, ऊ देखेछ हाम्रो प्रभु नामबाट भएको प्रभु ब्याङ्क, अब सबैतिर हाम्रो प्रभु येशूको राज्य स्थापित हुन्छ भनेर भनेछ। त्यो साथी त चुप्प लागेछ बिचरा, उसले त्यति बेला पनि भन्न सकेन कि प्रभु भन्ने शब्द त प्रष्ट रूपमा संस्कृत शब्द हो, वैदिक शब्द हो। तिमीहरूको त गड होला, तिमीहरूको इलोहिम होला, तिमीहरूको यहोवा होला, तिमीहरूको अरू केही होला। प्रभु परमेश्वर भन्ने शब्द त हाम्रो हो त, तिमीहरू कसरी हो? गीतामै चाहिँ नि भगवान्ले गतिर भर्ता प्रभु साक्षी भनेर भन्नुभएको छ। अनि सबैको गति मै हुँ, प्रभु मै हुँ, साक्षी मै हुँ, हजुरबुवा मै हुँ भनेर भन्नुभएको छ। तपाईँ चाहिँ नि विष्णु पुराण हेर्नुहुन्छ भने त्यो एकै परमेश्वरबाट चाहिँ सबै कुरो सृष्टि भएको, त्यही एकै परमेश्वरलाई ब्रह्मा विष्णु महेश्वर इत्यादि नाम दिएको हो भन्ने कुराहरू चाहिँ तपाईँले पाउनुहुन्छ। त्यहाँ संस्कृतमा परमेश्वरको श्लोकहरू छन्। उनीहरूको शब्द त गड हो। अब भनौँ न, जस्तै इसाईहरूले प्रभु शब्द हाम्रो हो भन्दाखेरि के सोध्नु पर्यो भन्दाखेरि तिमीहरूको सबभन्दा मूल भाषा प्रभु भन्ने शब्द कुन भाषा हो भन्छ, नेपाली हो भन्छ। नेपाली भाषा कुन भाषाबाट आएको त भन्दाखेरि तत्सम र तद्भवबाट आएको हो। तत्सम भनेको जस्ताको तस्तै ल्याउने संस्कृतबाट, तद्भव भनेको अलिकति चेन्ज भएर आउने हो, होइन? अब प्रभु भन्ने शब्द त यसरी प्रष्ट रूपमा हेर्नु भने संस्कृतबाट आएको देखिन्छ, परमेश्वर भन्ने संस्कृतबाट आएको देखिन्छ, मन्दिर भन्ने संस्कृतबाट आएको देखिन्छ, सबै कुरो चाहिँ संस्कृतबाट आएको देखिन्छ भने
अहिले त भजन समेत भन्न थालेका छन्।
उनीहरू होइन, पुरानो करारमा भजन सङ्ग्रह भन्ने एउटा उनीहरूले पुस्तकको नामै राखेका छन् नि, हितोपदेश भन्ने राखेका छन्।
हितोपदेश त नेवारी साहित्य यस्तो के होइन,
हितोपदेश त हाम्रै संस्कृत एउटा साहित्य पनि हो, हितोपदेश भन्ने साह्रै राम्रो पुस्तक छ त्यो, होइन? यसरी हेर्ने हो भने अब भनौँ न, त्यो मेरै साथी नै एकछिन अकमक्यो नि त। यसरी हेर्ने जस्तै अब कुन दिन इसाईहरूले वेदमा चाहिँ नि हाम्रो यजुर्वेदको 40औँ अध्यायको पहिलो मन्त्र अथवा ईशावास्य उपनिषदको पहिलो मन्त्र छ नि, ईशावास्यमिदम सर्वम यत् किञ्च जगत्याम जगत भनेको, ईशावास्यमिदम भनेपछि ईशा भन्ने शब्द छ। ईशा भनेको ईश्वरलाई भनेको। अब उता पनि उनीहरूले ईसा मसीह भन्छन्। अब कुन दिन मेरो यही भिडियो हेरेर देख्नुहोस् है, हामीले ईसा मसीह भन्छन्, तपाईँको वेदमा नि ईसा भन्ने आएको छ, देख्नुभयो, यो येशूलाई नै भने हो नि भनेर त्यो पनि भन्न बिर्सेन कुन दिन। भनेपछि इसाईहरूले यतिसम्मको ठग र ठगेका छन् र यतिसम्मको झुटो बोलेर हिँडेका छन्, होइन? खुल्लेआम झुटो बोल्छन्। उनीहरूलाई एउटा कुरो के थाहा छ भन्दाखेरि हिन्दूहरू भनेको जाँड रक्सी माछा मासु चुरोट घुमफिर रमाइलो भोगविलास धन सम्पत्ति कमाउने, ठिक छ कमाउनुहोस्, नकमाउनु भनेको छैन, कतिपय भौतिक सुविधाहरू भोग्नु पनि पर्छ, भोग्नुहोस्, नभोग्नु भनेको, तर कमसेकम यी सबै गरे तापनि आफ्नो धर्म संस्कृतिको रक्षाको लागि पनि अलिकति बोल्नुपर्छ।
अनि त्यो त हिन्दूको दिमागमा एउटा प्रहार हाने हो नि त, होइन त?
हान्छन् हो,
हिन्दूलाई गिज्या पनि हो नि, यति आफ्नै कुरो पनि थाहा रहन्छ हिन्दूलाई भनेर उसले युज गरिरहेको छ नि।
थाहा छैन। अनि हिन्दूले त लास्टमा डिबेट गर्छ गर्छ, लास्टमा शिव र येशू एउटै हुन् भनेर आत्मसमर्पण गर्छ। हिन्दूको त बानी यही हो।
फेरि हाम्रा हिन्दूहरू सबै धर्म एउटै भनेर फेरि सबैलाई एउटै दृष्टिकोणले हेर्नुपर्छ भन्छन्।
अब यही कुरो गर्दाखेरि अलिकति मैले यो भविष्य पुराणको पनि कुरा गरिहालेँ। अब भविष्य पुराणमा येशूको बारेमा अथवा ईसा मसीहको बारेमा अलिकति कुरो उल्लेख आएको छ, होइन? अब यसैलाई देखाएर पनि उनीहरू भन्छन्। अब म यहाँ भविष्य पुराणमा येशूलाई चाहिँ कुन रूपमा आएको छ भन्दाखेरि कुनै मुक्तिदाताको रूपमा, भगवानको रूपमा आएको छैन। प्रष्ट रूपमा शालिवाहन राजासँग कुरो हुँदाखेरि म्लेच्छ धर्म स्थापना गर्न आएको हुँ भनेर भनेका छन् प्रष्ट रूपमा। म्लेच्छ भनेको चाहिँ नि अब झलक्क बुझ्दाखेरि अब राक्षसी शैतानी धर्म भन्ने टाइपले बुझ्छन् मान्छेहरूले, होइन? अर्थ अब ठ्याक्कै त्यही नभए पनि अब जे होस् अवैदिक, जुन वेदको सिद्धान्त अनुसरण नगर्ने, अलिकति अब वैदिक सिद्धान्तभन्दा विपरीत भएकाहरू, जुन वैदिक सिद्धान्तबाट बाहिरिएकाहरूलाई चाहिँ नि यसो दुई चारवटा कुरो सिकाउन आएको हुँ हो तिनीहरू।
वेदलाई मूल नमान्नेहरू
अनि यो जो तपाईँहरूको भविष्य पुराणमा पनि येशूको नाम छ भन्छ, ठिक छ, नाम त चाहिँ नि मेरो नाम पनि वेदमा होला नि।
त्यो म होइन, वेदमा त अनेक नाम हुन्छ नि, चोरको नाम नि हुन्छ, विभिन्न
अब वेदमा सूर्यको नाम छ, अब गाउँमा भएको एउटा सूर्य चाहिँ वेदमा सूर्य रहेछ मलाई भने भन्नुहुन्छ। जस्तै कवीरपन्थीहरूले अहिले भन्छन् नि वेदमा चाहिँ नि, जस्तै गीतामा कवीर पुराणम मनुशासितारम भन्ने छ एउटा, देख्नु यो कवीरलाई भने भन्छ। कवीर भनेर प्रष्ट रूपमा मुस्लिम नाम हो फेरि, होइन? वेदमा त कुनै एउटा इन्द्रको नाम पनि छ, जुन चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा भनिसकेको छु। अब हाम्रो गाउँमा पनि छ एउटा इन्द्र भन्ने, उसले चाहिँ ए वेदमा भरि मलाई तारिफ गरेको रहेछ, ल वेदैभरि मेरो नाम रहेछ भन्थ्यो होला, होइन? वेदमा चाहिँ सूर्यको नाम छ, वेदैभरि कुनै एउटा सूर्य नाम भएको थियो
होइन, नाम र भूमिका फरक होला नि। जस्तो पुराणहरूमा महाभारत रामायण हेऱ्यौँ भने त्यहाँ विभिन्न प्रकारका चोर फटाहरू पनि भेटिन्छन् नि त।
हो।
त्यो घटनामा इतिहासमा त
अब धर्मशास्त्र रामायणमा कंसको नाम छ, अब के गर्ने त, होइन? महाभारतमा चाहिँ तपाईँको रामायणमा कंस भने रामायणमा के अरे रावणको नाम छ, अब के गर्ने त? महाभारतमा कंसको नाम छ, अब के गर्ने त? नाम हुँदैमा हुँदैन, उसलाई कुन रूपमा उल्लेख गरेको छ भने चाहिँ ल एकछिनलाई मानौँ, ल भविष्य पुराणलाई उनीहरूले इसाईहरूले भने भविष्य पुराण येशूको नाम छ यताउति भने, ल ठिक छ। त्यसो भए अब उनीहरूले नै भविष्य पुराणको कुरो मान्ने हो भने, प्रमाण दिने हो भने, प्रमाण त्यस्तो कुरोको दिइन्छ जुन प्रमाणित प्रमाण प्रमाणित गर्न अन्य कुनै प्रमाणको आवश्यकता नपरोस्। यदि भविष्य पुराणबाट प्रमाण दिने हो भने भविष्य पुराण येशू त जन्मेको 2000 वर्ष अगाडि भयो भन्छ उनीहरू, हाम्रो भविष्य पुराण त 5000 वर्ष अगाडि लेखिएको भन्छौँ हामी कम्तीमा पनि लेखिएको चाहिँ। भनेपछि 5000 वर्ष अगाडि लेखिएको ग्रन्थमा अबको 3000 वर्षपछि येशू भन्ने व्यक्ति यसरी आउँदैछ यताउति भनेर डिटेलमा लेख्नु भनेको यो ईश्वरीय ग्रन्थ हो कि होइन? किनकि यति सटिकसँग त बाइबलमा चाहिँ नि येशूको बारेमा पनि लेखेको छैन जति सटिकसँग हाम्रो भविष्य पुराणले स्पष्ट रूपमा लेखिदिएको छ।
हो,
जो अनि जुन धर्मशास्त्रमा यति सटिकसँग लेखिन्छ नि त्यसलाई ईश्वरको वचन मान्ने कि नमान्ने इसाईहरूले?
अनि वेदलाई मान्नु पऱ्यो नि त। उनीहरूले वेदमा येशू छ भन्छन् भने वेदलाई ईश्वरको वचन मान्नु पऱ्यो नि त।
हो, ईश्वर वचन किन शैतानी वचन भन्दै सामाजिक संसारभरि उनीहरू हेर्छन् त? ल वेदमा येशू छ भनेर प्रचार गर्छन् भने तिमीहरू बाइबल छोड वेद मान होइन, जुन वेदमा त छँदै छैन। अनि भविष्य पुराण छ भन्छौ भने आफ्नो बाइबल छोड भविष्य पुराण मान होइन। होइन भने जुन धर्मशास्त्रमा तपाईँहरूको चाहिँ येशूको नाम उल्लेख छ त्यो धर्मशास्त्रलाई त पवित्र मान्नु पऱ्यो नि त उनीहरूले। तिनीहरूलाई त यसो शैतानले लेखेको, थपेको, पछि लेखेको भन्ने होइन, पछि लेखेको हो शैतान थपेको भने किन उदाहरण दिने त फेरि त्यहाँबाट?
होइन, यहाँ दोधारे चरित्र कस्तो भने त्यही होइन, त्यति कुरो चाहिँ मान्ने, त्यही ग्रन्थको अगाडिका कुराहरू नमान्ने।
एनी how Christian बनाएको हो क्या ठ्याक्कै कुरो चाहिँ। 12 नम्बर पेजमा लेखा मान्ने, 8 नम्बर पेजमा लेखाएर 24 नम्बर पेजमा लेखाएर म मान्दिनँ भन्ने, नमान्ने,
अगाडि कृष्ण ईश्वर हो भन्यो भने नमान्ने, पछाडि जिसस क्राइस्टले यस्तो गर्यो भने मान्ने फेरि।
त्यो चाहिँ मान्ने हो। यो भनेको एनी how धर्म परिवर्तन गरौँ। अनि भ्रम छ र अघि नै अब हिन्दूलाई त के छ र, व्यापार व्यवसाय गर्यो, जागिर गर्यो, बेलुका गयो, थाक्यो, खायो, सुत्यो, अनि यसो कहिलेकाहीँ जनै बुढीमा जनै लायो, यसो कहिलेकाहीँ श्राद्ध गर्यो, अनि यसो मन्दिरमा गएर कहिलेकाहीँ मेरो छोरो अमेरिका अस्ट्रेलिया जान पाओस् भन्यो होइन, मेरो छोरालाई भिजा लागोस्, अनि मैले यहाँ यसो भयो यसो भयो, यो मलाई दिनुहोस्, मलाई यो अलिकति सम्पत्ति कमाउनु पऱ्यो भन्यो। यस्तैमा मात्र छ हाम्रो त। हामीलाई त बाँकी त हामीलाई यस्तो छ, आफ्नो धर्म संस्कृति जोगाउनु पऱ्यो, राष्ट्रको लागि केही गर्नु पऱ्यो, कमसेकम सक्नेले बोल्नु पऱ्यो, नसक्नेले फिल्डमै उत्रिनु पऱ्यो, सक्नेले फिल्डमा उत्रिनु पऱ्यो, सक्नेले बोल्नु पऱ्यो, जताबाट पनि केही न केही गर्नु पऱ्यो भने त केही पनि छैन। अब हेटौँडाको जुन भिडियो कुरो ठ्याक्कै यही हो। उनीहरूले उसले वेदमा येशूको नाम छ भनिदियो, बुढाबा चुप लागे, बोल्ने पनि के, पढेको छैन, केही गरेको छैन, थाहा छैन, झ्याप्पा आएर यसमा यो छ भनिदिन्छ, सधैँभरि वेद उपनिषद बोकेर हिँड्ने कुरो पनि हुँदैन। अनि ऊ भन्छ, प्रचार गर्छ, किनकि ऊ त तालिम ल्याएछ चर्चबाट, बकाइदा तालिम लिएर हिन्दू धर्मको यहाँ यसो भन्छ थपथाप पारेर बोल्नलाई ऊ त माहिर भएर हिँडेछ। लास्टमा छै हो। यस्तोलाई चाहिँ वास्तवमा भन्यो भने त्यही भएर सङ्गठन बनाएर यस्तोलाई चाहिँ वास्तवमा कारवाही नै गर्नुपर्छ। वास्तवमा यस्तोलाई भ्रम फैलाउँदै हिँड्नेलाई वास्तवमा राज्यले नै
होइन, हाम्रो राज्यले नै, संविधानले पनि नीतिले मानि सनातन धर्मको संरक्षण गर्ने भनेको छ, त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो। हिन्दू आफूलाई पनि थाहा छैन कि आफ्नो धर्मको विरुद्धमा कोही लागेको छ भने उजुरी दिएर हुन्छ कि प्रशासनमा गएर हुन्छ कि कुन निकायमा गएर उजुरी दिएर त्यसलाई दण्ड कारवाही जरिवानाको दायरामा ल्याउने उपाय पनि हिन्दूले सोच्दैन, उसको स्वतन्त्र हो भने छोडिदिन्छ होइन।
होइन पहिलो कुरो
समस्या हाम्रो समाजमा पनि हो नि त। हामी नि शिक्षित छैन, हामी साधना छैन, हामी सत्सङ्ग गर्दैनौँ, आफू खुसी व्याख्या गर्छौँ। हाम्रो समाज नजागेको जस्तो लाग्दैन तपाईँलाई?
हो त। अब हेर्नु, तपाईँले कुनै एउटा चाहिँ नि एउटा फरक ठाउँमा भएको आश्रम बाहेक इसाईहरूले हरेक वडामा जति पनि ठाउँमा चर्च खोलेको छ त्यहाँनिर सबै मान्छे जम्मा भएर बाइबल पढेर सङ्गति गरेर भजन सजन गरेर यस्तो डेडिकेसन छ। तर कुनै एउटा गाउँ छैन जहाँ चाहिँ कुनै एउटा पुणे त्यहीँ गर्ने पण्डित बाजेहरूले त्यहाँ वरिपरि भएका हिन्दूहरूलाई जम्मा गरेर भगवद् गीता पढाएर पाठ गरेर त्यो गरेको कहीँ पनि देखिँदैन कि। जबकि
होइन, हामी यसरी भन्न सक्छौँ, हिन्दू बाहेक सबैको सङ्गठन छ, कुनै पनि इसाई स्वतन्त्र छैन, कुनै मुस्लिम स्वतन्त्र छैन, सबै बौद्ध मार्गी पनि स्वतन्त्र छैन, कुनै कुनै एउटा बौद्ध सङ्घमा छ।
छैन छैन छैन। हो, स्वतन्त्र रूपमा चाहिँ कतै नलाइकन आफूलाई लिबरल देखाउने चाहिँ हिन्दू र बौद्धहरू हुन्। त्यही भएर बिस्तारै चाहिँ नि अब धर्मान्तरित हुँदै गइरहेको छ।
यस्तो पार्टीमा सङ्गठित हुन्छन् हिन्दू बौद्धहरू,
हुन्छ, सबभन्दा बढी चाहिँ फेरि पार्टीमा छ।
किनभने राजनीतिक आस्था जुन भए पनि एउटा हिन्दू सङ्गठनमा लाग्नुपर्छ नि हिन्दू भएको नाताले, तर हिन्दूहरू हिन्दू सङ्गठनमा छैन। यो पनि हाम्रो अर्को कमजोरी होला। त्यही कारणले म अन्तिममा तपाईँलाई के सोध्न चाहन्छु भने त्यो विषयमा के कति बाँकी छ पनि बताउनु होला होइन।
होइन, म ठ्याक्कै केही कति बाँकी छ भने ठ्याक्कै भन्छु नि, तिम्रो इसाई साथीहरूले चाहिँ नि वेदमा येशूको नाम छ, भविष्य पुराण येशूको नाम छ भन्ने कुरो पर्दैन। सबभन्दा पहिला तिमीहरूको बाइबलबाट बाइबल भन्ने शब्द देखाऊ कि पहिला, अरू कुरो छोड, बाइबलमा बाइबल भन्ने शब्द कहाँनिर लेखाएको छ त्यो देखाऊ, यति हो कुरो।
अनि अन्तमा यो समस्या हिन्दूकै देखिन्छ, किनभने हामी बलियो भए उनीहरूले यस्ता प्रश्न उठाउन सक्दैनन्। अन्तिममा नेपालभरि अथवा विश्वभरि नेपाली भाषा बुझ्ने हिन्दूहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
होइन, सबैभन्दा पहिला त के गर्नु पर्यो भने जसरी चाहिँ हामी भौतिक सुख सुविधा जोड्नमा एकदम रात दिन मेहनत गर्छौँ र जोड्छौँ पनि, विभिन्न पार्टीहरूमा आबद्ध भएर लेटन भएर पुरै पार्टीको लागि भनेर हिँड्छौँ, त्यसै गरी कमसेकम आफ्नो धर्मशास्त्र जुनसुकै आस्था जे जस्तो भए पनि, तपाईँ जति बिजी भए पनि, जे जस्तो भए पनि कमसेकम आफ्नो धर्म संस्कृति जोगाउनको लागि केही समय अवश्य पनि निकाल्नुपर्छ। दिनमा आधी घन्टा एक घन्टा। र अर्को कुरो म यहाँ के पनि भन्न चाहन्छु भने तपाईँ बिहान उठेर आफू ध्यान योग गर्नुहुन्छ ठिक छ, त्यो तपाईँको व्यक्तिगत आध्यात्मिक उन्नतिको लागि हो। तर समाजै जमिन तपाईँको धर्मान्तरितले आक्रान्त भइरहेछ भने तपाईँ यहाँ योग गरेर के गर्नु? भोलि तपाईँ यहाँ योग गर्नुहुन्छ, तपाईँको अगाडि आएर ठुलो ठुलो माइकमा चाहिँ आजान बजाइदिन्छन्, ठुलो ठुलो उमा आएर चाहिँ तपाईँको चाहिँ बाइबल चाहिँ पदहरू पढ्दै भने तपाईँ त्यति बेला गर्न सक्नुहुन्छ? त्यति बेला आफू व्यक्तिगत रूपमा म योग ध्यान गर्छु, म व्यक्तिगत रूपमा मानिहाल्छु, बाँकी कुरा मलाई मतलब छैन भन्दै जाने हो भने यसले चाहिँ विकराल समस्या ल्याउँछ। हेर्नुहोस्, त्यही भएर कमसेकम भनिन्छ नि अब सङ्घे शक्ति कलियुगे भनेर, कलियुगको शक्ति भनेको नि सङ्घ सङ्गठन हो भनेर। र भगवान् गौतम बुद्धले पनि जुन भगवान् के अरे बौद्ध धर्मले भनिन्छ नि बुद्धम शरणम गच्छामि, सङ्घम शरणम, धम्मम शरणम गच्छामि र सङ्घम शरणम, सङ्घको शरणमा जान्छु भने किन त? त्यो त युनिटी हुनुलाई हो नि। त्यो सबभन्दा पहिला आफ्नो धर्म संस्कृति के भइरहेछ भन्ने कुरो प्रत्येक शिक्षित व्यक्तिले सोध्नुपर्छ। अहिलेको युवा पुस्तालाई बजारमा इजोरिया आछ भन्ने थाहा हुन्छ, बजारमा चाहिँ नि मौसम आएको छ, मनसुन आएको छ भन्ने थाहा हुन्छ, बजारमा चाहिँ नि यस्तै किसिमका पाउलो कोएलोको किताबहरू, यस्तो चेतन भगतका किताबहरू आएको छ भन्ने थाहा हुन्छ। उनीहरूलाई त्यो पढ्नलाई पैसा पनि हुन्छ, त्यो पढ्नलाई फुर्सद पनि हुन्छ, ती सबै कुराहरू थाहा छ। तर जब धर्म संस्कृति, भगवद् गीता, उपनिषद इत्यादि आउँछ, हामीलाई थाहा नै भएन, कसैले नै भनेन, सिकाउँदै सिकाएन। इजोरिया पढ्न चाहिँ कसले सिकायो त? होइन, चेतन भगतको हाफ गर्लफ्रेन्ड पढ्न कसले सिकायो त?
होइन, समरल पढ्न कसले सिकायो?
समरला पढ्न कसले सिकायो त? त्यो चाहिँ जान्ने। अनि यिनीहरू पढ्न चाहिँ जाने छैन, मलाई समय नै छैन, मलाई कसैले भनेन भन्ने, त्यो त इच्छा दिनुपर्छ। किन होला ल 7-8 कक्षा पढ्ने जसो थाहा नहोला, 10 कक्षा पढ्ने जसो थाहा, तर जब विशेष गरी तपाईँ चाहिँ ब्याचलर मास्टर डिग्री पढ्दै जानुहुन्छ भने माइन्ड पनि त्यही अनुसार विकसित हुँदै जान्छ। माइन्ड स्वतः विकसित हुँदै गइसकेपछि तपाईँले त्यो अनुसारको आफ्नो मेरो पहिचान के हो, मेरो पुर्खा के हो, मेरो इतिहास के हो, मेरो धर्म संस्कृति के हो, यसमा त्यो कस्तो छ अहिलेको स्थिति, मैले के यिनीहरूलाई चाहिँ गर्नुपर्ने हो। हामी भन्छ नि देव ऋण, पितृ ऋण, मातृ ऋण, हामीले चाहिँ राष्ट्र ऋणहरू सबै तिर्नुपर्छ, धर्म ऋण पनि तिर्नुपर्छ, किन धर्म रक्षति रक्षित भनिएको छ।
राष्ट्रिय ऋण के के छन् होइन हाम्रो,
त्यही भएर यो कुरो बुझ्नु पऱ्यो कि कमसेकम आफ्नो धर्म संस्कृतिको बारेमा यथेष्ट जानकारी राख्नु पऱ्यो, अध्ययन चिन्तन मनन गर्नु पऱ्यो र यसलाई कसले आक्रमण गरिरहेको छन्, अब यसलाई कसरी जोगाउने भनेर तन मन वचनले अर्थले सबै कुराले सहयोग गर्नुपर्छ। अहिलेको मूल आवश्यकता भनेको युनिट हुनुपर्छ। र यहाँ फेरि त्यो लडाइँ झगडा कुरा होइन, त्यो कहिले पनि गर्नु हुँदैन, किनकि सरकार छ, राज्य छ, प्रशासन छ, कानुन छ, होइन? हामीले लडाइँ झगडा गरेर त्यो उतिर जानु हुँदैन कहिले पनि। सभ्य रूपमा आफ्नो भनाइहरू राख्नुपर्छ, सभ्य रूपमा आफ्नो कार्यक्रमहरू गर्नुपर्छ र सभ्य रूपमा कानुनले नै धर्म परिवर्तनको विरोध गरिसकेपछि प्रष्ट रूपमा कुनै धर्म प्रचारकले तपाईँलाई आएर ल भन्छ नि, जस्तै अब चितवनतिर राउटे भाषा गएर चाहिँ नि ल तपाईँ पापी हुनुहुन्छ, स्वर्ग जानुहुन्छ, मान्नुहोस् हुन्छ। जब कि राउटे जङ्गलमा काम गरेर हिँडिरहेछ, कहाँको 2000 वर्ष अगाडि, कहाँको 2000 वर्ष अगाडि चाहिँ येशू आएर चाहिँ त्यहाँ मऱ्यो भनेछ, अनि यता राउटेको पाप छुट्यो भनेछ। त्यो राउटे त अकमकमा पर्छ एकछिन त, न केही न केही उसमा सरोकारकै विषय होइन त्यो, होइन
होइन इजरायल र चितवनको त सम्बन्धै छैन नि।
छैन, त्यो केही नहुँदा नि होइन, त्यो केही पनि होइन। त्यसै चाहिँ हुने नहुने कुरा गरेर चाहिँ मान्छेलाई ब्रेन वास गरेको छन्। सबभन्दा मूल कुरो भनेको हिन्दूहरू जाग्नु पर्यो, सङ्गठित हुनु पर्यो, आफ्नो शास्त्र अध्ययन गरेर, शास्त्र चिन्तन मनन गरेर के भइरहेछ, आफ्नो धर्म संस्कृति स्थिति के छ त्यो कुरो बुझ्नुपर्छ।